श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी पदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ अधिक कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच। मलिं लोचस्य मासस्य कृष्णा का कथ्यते विभो किं नाम को विधिस्तस्य कथयस्व जगत्पते। श्रीकृष्ण उवाच। परमेति समाख्याता पवित्रा पापहारिका भुक्तिमुक्तिप्रदा नृणां भोगदा च युधिष्ठिरः। पूर्वोक्त विधिना कार्य शुक्लाया सदृशेन वै पूजयेत् परया भक्त नाम्ना देव नरोत्तमम्। अत्र ते कथयिष्यामि कथामेतं मनोरमं। कापित्ये नगरे जातं मुनिनामग्रतश्रुतम्। आसीद्द्विजवरं कश्चित् सुमेधा नाम धार्मिक। तस्य पत्नीं पवित्राख्य पतिवर्त्यपरायणः। कर्मणा केनचिद् विप्रो धनधान्ये विवर्जिता। न क्वापि लभते भिक्षं याचन्नपि नरान् बहून्। न भुज्ये लभते तादृङ् न वस्त्रं चैव मण्डनं। रूपयौवनमाधुर्यं नारी शुश्रूषते पतिम्। अतिथिं पूजयेत् क्वापि सदा सा क्षुधिता गृहे। तिष्ठत्येव विशालाक्षी नम्लान मुखपङ्कजा। विलोके भारसुदन्ति सन्ति शोकलेवरं। न भर्तार क्वचिच्चैव नात्व्यस्तमिति भाषितम्। विचार्य ब्रह्मणश्चित्ते भार्याया प्रेमवन्दनं। निन्दनं भाग्यशोकं विप्रं प्रोचे वाक्यप्रेवनां। कान्ते करोमि किं कार्यं न मया लभ्यते धनं। याचयामि नरान् भव्यं न यच्छन्ति च मे धनं। किं करोमि को गच्छामि त्वं मे कथय शोभने। विना धनेन शुश्रोणि गृहकार्य न सिद्ध्यति। देहज्ञ परदेशाय गच्छामि धनलभ्यते। तस्मिन् देशे च यद्भार्यं भाग्यं तत्रापि लभ्यते। उद्यमेन विना सिद्धि कर्मणा नोपलभ्यते। तस्माद् बुध प्रशंसन्ति सर्वदैव शुभोधनम्। यो श्रुत्वा कान्तस्य वचनं सश्रुनेत्रा विचक्षणा प्रोवाच प्राञ्जलि भूत्वा विनयानतकन्धरा। त्वतो नास्ति सुविज्ञता त्वया ज्ञप्ता ब्रवीम्यहम्। हितैषिणो नरा ब्रूयुः शाश्वता पद्रता अपि। पूर्वदत्तं हि लभते यत्र कुत्र महीतले। विना दानं न लभ्यते मेरे कनकपर्वते। पूर्वदत्ता हि या विद्या पूर्वदत्तं हि यद्वनं। पूर्वदत्ता हि या भूमिरिह जन्मनि लभ्यते। यद्वात्र लिखितं भाले तत्ते तदेव हि लभ्यते। विना दत्तेन किं क्वापि लभ्यते नैव किंचन। पूर्वजन्मनि विपेन्द्र न मया त्वया क्वचित्। सत्पात्राणां करे दत्तं स्वल्पं भूयेऽपि सद्वनम्। इह देशे परे वापि दत्तं सर्वत्र लभ्यते। अन्नमात्रं तु विश्वेश विना दत्तं च यच्छति। तस्मादत्रैव भो विप्रं स्थातव्यं भवता मया। भवद्विनं च तिष्ठामि क्षणमात्रं महामुने। न माता न पिता भ्राता न श्वश्रो जना। न सत्कुर्वन्ति तं केऽपि सुजनाश्च पुरोगता। भर्तृहीना विनिन्दन्ति दुर्भगेति वदन्ति तं। तस्मात्तत्र स्थिरो भूत्वा विहरस्य यथा सुखं। भवतां भाग्ययोगेन प्राप्तिश्चात्र भविष्यति। श्रुत्वा तस्यास्तु वचनं स्थितस्तत्र विचक्षण। तावत् तत्र समायात कौण्डिन्यो मुनिसत्तम। दृष्ट्वा समागतं हृष्टं सुमेधा द्विजसत्तम। सभार्य ससुत्थाय ननाम शिरसा सकृत्। धन्योऽस्य अनुगृहीतोऽस्मि सफलं जीवितं मम। यदृष्टोऽसि महद्भाग्य दित्युवाच मुनीश्वर। दत्त्वा सुविष्टरं तस्मै पूजयामास तं द्विजं। भोजयित्वा विधानेन पप्रच्छ परमदोत्तम। विद्वान् केन प्रकारेण दारिद्र्यस्य क्षयो भवेत्। विना दत्तं कथं लभ्येत् वदं धनं विद्धं कुटुम्बिनं। मां मे भारतपरित्यज्य गन्तुकामोऽद्य वर्तते। अन्यदेशे पराल्लोकं याचितो परपत्तने।
रक्षितोऽसि मया विद्वन् हेतुभिः कर्महेतरै न दत्ता लभ्यते किञ्चित् इत्युक्त्वा स निवारिता। मम भाग्यन्मुनीन्द्रोत्तम त्वमत्रैव समागतः। तत्प्रसादाद्दरिद्रं मे शीघ्रं नश्यति संशयं। केनोपायेन विप्रेन्द्र दारिद्र्यं नश्यति ध्रुवं। कथयिष्य कृपा सिन्धो व्रतं तीर्थं तपादिकं। श्रुत्वा तस्य सुशीलाया भाषितं मुनिपुङ्गवः। पुरोवाच पर्वरं चित्ते विचार्य व्रतमुत्तमं। सर्वपापौघशमनं दुःखदारिद्र्यनाशनं। परमा नाम विख्यातं विष्णोस्तिथिरनुत्तमा। मलिं लुचतुया कृष्ण भुक्तिमुक्तिफलप्रदा। तस्य उपोषणं कृत्वा धनधान्ययुतो भवेत्। विधिनं जागरैः साकं गीतनृत्यादिकं चरेत्। धनदेन पुराचरणं व्रतमेतत् सुशोभनं। तदा तुष्टेन रुद्रेण धनानामधिपकृतः। हरिश्चन्द्रेण च कृतं धनानामधिपकृतः। पुनः प्राप्तं प्रियं तेन राज्यं निहतकण्टकं। तस्मात् कुरु विशालाक्षि व्रतमेतत् सुशोभनं। विधिनां विधियुक्तेन समं जागरणेन च। इत्युक्त्वा तद्विधि सर्वं कथयामास पाण्डव। प्रीत्या परमसन्तुष्टस्ततो भक्त्या प्रसादत। पुनः प्रोवाच विप्रोऽसौ पञ्चरात्रिव्रतं शुभं। तस्य अनुष्ठानमात्रेण भुक्तिमुक्तिश्च प्राप्यते। परमा दिवसे प्रातः कृत्वा पर्वाण्डिकी विधिं कुर्यात् सुनियमाथस्थ पञ्चरात्रिव्रतादरात्। प्रातः स्नात्वा निराहारो यस्तिष्ठे दिनपञ्चकं स गच्छति वैष्णवस्थानं पितृमातृप्रियाश्रमम्। एकासनस्तुस्तो भूयाद्दिनानां पञ्चकं तथा पञ्चकं नरः। सर्वपापविनिर्मुक्तं स्वर्गलोके महीयते। स्नात्वा यो भोजयेत् विप्रं दिनानां पञ्चकं नरः। भोजितं तेन विधिनं सदैव सुरमानुषं। पूर्णकुम्भं सुतो येन युददाति द्विजातय। दत्तं तेनैव सकलं ब्रह्मण्डं सचराचरं। तिलपात्रं तु यो दद्दा स्नात्वा पञ्चदिनं नर। स भुक्ता विपुलान् भोगान् सूर्यलोके महीयते। ब्रह्मचर्येण यस्तिष्ठद्दिनानां पञ्चकं नर। स स्वर्गे भुञ्जते भोगान् सर्वेस्याभिसमं मुदः। एवं विधिव्रतं साध्वी कुरु त्वं पतिनां शुभे। धनधान्ययुता भूत्वा स्वर्गवास्यसि सुव्रते। इत्युक्त्वा स व्रतं चक्रे कौण्डिन्येन यथोदितं। भद्रासमं भावयुक्ता स्नात्वा मासि बलिं लुचे। पञ्चरात्रव्रते पूर्णे पराया प्रियसंयुता। सा पश्यद् राजभवनात् दायन्तं नृपनन्दन। दत्त्वा नवीनं भवनं भव्य वस्तु समन्वितं। वासयामास विधिनं विधिना प्रेरितः स्वयं। दत्त्वा ग्रामवृत्तिकरं ब्रह्मणाय सुमेघसे। प्रसन्न तपसा राजं तं स्तुत्वा स्वगृहं ययौ। मलिं लूचस्य मासस्य पराया परमादरात्। उपोषणात् स कृष्णाय पञ्चरात्रव्रतेन च। सर्वपापविनिर्मुक्तं सर्वसौख्यसमन्वितं। भुक्त्वा भोगान् प्रियसार्धम् अन्ते विष्णुपुरं ययौ। ये करिष्यन्ति मनुजा पराया व्रतमुत्तमं। पञ्चरात्रभवं पुण्यं मया वक्तुं न शक्यते। पुष्कराद्धानि तीर्थानि गङ्गाद्धा सरितास्तथा। धेनुमुख्यनिदानानि तेन चीर्णानि सर्वथा। गया श्राद्धं कृतं तेन पितरं परितो पिता। व्रतानि तेन चीर्णानि व्रतखण्डोदितानि बहि। द्विपदां ब्राह्मणं श्रेष्ठो गौवरिष्ठ चतुष्पदं। देवानां वासे श्रेष्ठस्तथा मासो मलिं लुचः। दयस्तु सुरसंक्रान्तिर्मध्ये द्वयमेस्त आगते। पूर्वमातोऽधिकं मासं चन्द्रं भवति सर्वदा। मलिं लुचे पञ्चरात्रं महापापहरं स्मृतं। पञ्चरात्रे च परमा पद्मिनी पापशोषणिः। सप्पै शक्तैर्पर्जन्यः यथा शक्तविचक्षणैः। मानुषं तनुरासातं स्नानास्तो यमैमिलुचः। ते जन्म घातिनो नूनं न पश्यन्ति हरेर्दिने। चतुराशीतिलक्षणे लभन्ते योनिसङ्कटे। प्राप्यन्ते मानुषं जन्मं दुर्लभं पुण्यसञ्चये। तस्मात् कार्यप्रयत्नेन परमाया व्रतं शुभं। श्रीकृष्ण उवाच। एतत्ते सर्वमाख्यातं यत्पृष्टोऽहं त्वया नघ। मलिं लूचस्य मासस्य परमाया समुद्भवं। तत्सर्वं ते समाख्यातं कुरुष्वावहितो नृप। सर्वविघ्नोपशमनं सर्वशान्तिकरं नृणां। माहात्म्येदुपतिनोदितं निशम्य ते कुर्वन् व्रतमथ तत्प्रियसमेता। भुक्त्वा देवी भुवि दुर्लभाश्च भोगान्नीतो सुरवरमन्द्रसुरिष्ट। येपेत भुवि मनुजामलिं लुचस्य सुस्नातशुभविधिना समाचरन्ति। ते भुक्तदेवी विभयं सुरेन्द्रतुल्यं गच्छेयुस्तस्त्रिभुवनस्तविनिन्तश्रेयम्।
इति श्री भविष्य उत्तर पुराणे श्रीकृष्णार्जुन संवादे श्रीमद् अधिक कृष्ण एकादशी परम महात्म्यं सम्पूर्णम्।
उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालये श्रमन् दिनकर किरण निबोधित नवनलिनिदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। अब आज मलमासको कृष्ण पक्षमा पर्ने एकादशीको बारेमा बताइन्छ। युधिष्ठिरले भन्नुभयो, हे विभो, हे जगतपते, जगतका स्वामी श्री कृष्ण, मलमासको कृष्ण पक्षको एकादशीलाई के भनिन्छ, त्यसको नाम के हो, त्यसको व्रतविधि के हो, तो हामीलाई बताइदिनुहोस्। भनिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो, हे युधिष्ठिर, मलमासको कृष्ण पक्षमा एकादशी जुन पर्दछ तो अत्यन्त पवित्र र समस्त पापहरूलाई नाश गर्ने र आफूले चाहेको कुराहरू प्राप्त गर्ने खालको रहेको छ र यो एकादशीको नाम परमा नामले प्रसिद्ध छ र त्यसको व्रत उपासना गर्ने मनुष्यले भुक्ति मुक्ति दिन्छ तथा उसले चाहेको कुराहरू प्राप्त गर्दछ। यसको उपवास व्रत पनि पहिले बताइएको शुक्ल पक्षको एकादशीको जस्तै गर्नुपर्दछ। यस एकादशीमा अत्यन्त भक्तिका साथ नरोत्तम नामका भगवानलाई पूजा गर्नुपर्दछ। यस विषयमा काम्पित्य नगरमा घटेको र कृष्णले मुनिहरूबाट मुखबाट सुनेको यो अति राम्रो कथा बताउनुहुन्छ। उहिलेको कुनै समयमा कुनै सुमेधा नाम गरेका धर्मात्मा ब्राह्मण थिए। पतिव्रता धर्ममा रहने तिनकी पत्नी पवित्रा नाम गरेकी थिइन्। कुनै दुष्कर्मले ती बाहुन धनधान्यले रहित भएका गरिब थिए। धेरै मानिससित माग्दा पनि कहीँ केही पनि भिक्षा नपाएपछि न कतै केही मिल्छ कि भनेर माग्न हिँडिराख्दथे। कतै त्यस्तो खानेकुरा पाउँथे, न राम्रो वस्त्र पाउँथे, कतै केही पनि पाउँथेनन्। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पत्नी सधैँ सेवा गर्दथिन्। कहिले अतिथिको पूजा यानि सत्कार गर्नु पर्यो भने तब त्यो नारी घरमा भोकै रहन्थे र पनि विशालाक्षी एवं ठुला ठुला आँखा भएकी सुन्दरी र मलिन मुख भएकी हुन्थिन्। त्यस्तै सुन्दर दाँतवाली अर्थात् हँसिली, आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी, तथापि पतिलाई कहिल्यै पनि खान घरमा अन्न छैन नभन्ने। आफ्नी पत्नीलाई देखेपछि एक दिन ती ब्राह्मणले चिन्तामा भार्याको आफूलामा भएको प्रेम बन्धन विचार गरेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार गर्दै आफ्नी प्रियभाषिणी भार्यालाई यो कुरो भने, हे सुन्दरी, म के काम गरौँ? केही गर्दा पनि मैले धन पाउन सकिनँ। ठुल्ठुला भव्य वेश मान्छेसँग पनि माग्दछु, तर ती पनि मलाई धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ, तिमी नै भन मलाई। म हे सुन्दरी, बिना धनले त घर चल्दैन। मलाई धन कमाउनका लागि परदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म परदेश जान्छु र त्यस देशमा जो होनहार हुनु छ त्यही नै मिल्दछ, तर उद्यम त गर्नै पर्छ। उद्यम नगरिकन कुनै पनि कामको सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि राम्रो कल्याणकारी उद्यमको प्रशंसा गर्दछन्। हे सुन्दरी, आफ्ना पतिको यस्तो कुरा सुनेर आँखाभरि आँसु गर्दै विनयले केही झुकेर बुद्धिमती नारीले हात जोडेर भनिन्, तपाईँ भन्दा जानकार कोही छैन। तपाईँले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले बोलिरहेकी छु। हमेसै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूलाई हितकै कुरो बोल्दछन्। यस पृथ्वी तलमा जहाँ कहाँ गए पनि पहिले दान हमेसै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितैषी कुरो बोल्दछन्। यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले पहिले दान गरेको नै मिल्दछ। दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि पाइँदैन। पूर्वजन्ममा जो विद्या दान गरेको छ, जो दान गरेको छ, निधारमा जे लेखिएको छ त्यही नै जहाँ गए पनि मिल्दछ। के नदिएको चिज कहीँ मिल्छ, कहीँ गए पनि केही मिल्दैन। हे विप्रेन्द्र, पूर्वजन्ममा न मैले न तपाईको सत्पात्रको हातमा थोरै वा धेरै कति पनि चोखो धन दान दिएकी थिइनँ। यो देशमा पनि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सधैँ ठाउँमा दिएको नै पाइन्छ। विदेश अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्र त अर्थात् खान मात्र त दान नगरेको भए पनि दिन्छ यानि पुर्याउँछ। त्यसकारण हे विप्र, तपाईले पनि मैले पनि यही नै बस्नुपर्दछ। हे महामान्य मुनि, तपाई नभइकन त म कहाँ एक क्षण पनि रहन सक्दिनँ। न आमा, न बाबु, न दाजु, न भाइ, न सासु, न ससुरा, न अरू मानिसहरू, न आफ्ना बन्धुबान्धवहरू, न पूर्वासीहरू, न छरछिमेकीहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भगा, दुष्ट यस्तो भन्दछन्, निन्दा गर्दछन्। यसकारण यहीँ रहेर जो मिलेको खान पी सुखपूर्वक विहार गर्नुहोस्। तपाईको भाग्य अनुसारको प्राप्ति यही नै भइहाल्छ। त्यस पत्नीको यस्तो कुरा सुनेर अनि त्यो विद्वान व्यक्ति पनि त्यही नै रह्यो, कतै गएन। यत्तिकैमा त्यहाँ कुनै दिन मुनिश्रेष्ठ कौण्डिन्य आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ब्राह्मणहरूमा श्रेष्ठ ती सुमेधाले पत्नीसहित जरेकजुरुक उठेर शिर नुगाएर बारम्बार नमस्कार गर्दा भएर भने, म धन्य छु, कृपा गरिएकोले कृतार्थ छु। आज मेरो जीवन सफल भयो। मेरो अहोभाग्य प्रभु देखिनु भएको छ, अर्थात् तपाईको दर्शन पाएँ भनी ती मुनीश्वर कौण्डिन्यलाई ती सुमेधाले भने। अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौण्डिन्य ब्राह्मणलाई अर्घ्यादिले पूजा गरे। अनि ती ऋषिलाई विधिपूर्वक यथेष्ट भोजन गराएर स्त्रीहरूमा अति उत्तम पवित्रा ब्राह्मणीले, हे विद्वान, कुन प्रकारको हाम्रो दरिद्रताको नाश होला भनेर ती ऋषिलाई सोधिन्। यस्तो प्रकारको ऋषिलाई सोधिसकेपछि ऋषिले भन्नुभयो, 5 दिनसम्म एकाएक मात्र हविष्य खाएर नियमपूर्वक रहन्छ जो जन सबै पापहरूबाट छुटेर स्वर्गलोकमा जान्छ। ती दिनमा प्रातः स्नान गरेर जो जन 5 दिनसम्म ब्राह्मणहरूलाई भोजन गराउँदछ त्यस व्यक्ति अथवा त्यस जनले विधिपूर्वक देवतासहितका सारा दानव मानवलाई भोजन गराए बराबरको पुण्य प्राप्त गर्दछ। स्वस्थ शुद्ध पानी भरिएको जलपूर्ण घडा यी 5 दिनसम्म जो जन ब्राह्मणहरूलाई दान गर्छ त्यस जनले नै मानव चर अचर सहितको सफल सकल ब्रह्माण्ड प्राप्त गर्दछ। यस्तो भनिसकेपछि जो जन ती 5 दिनसम्म प्रातः स्नान गरेपछि प्रशस्त तिल भरिएको पात्र दान गर्दछ त्यसले स्वर्गलोक पाउँदछ। जो जन मरेपछि स्वर्गमा गएर स्वर्गमा हर्षपूर्वक रहन्छ। यस्ता प्रकारले यो एकादशीमा जसले व्रत गर्दछ, हे साध्वी, हे सज्जन, हे सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारको विधिपूर्वक यो व्रत गर। तब तिमी यस लोकमा धनधान्यले युक्त भएर हे सुव्रते, हे पतिव्रते, मरेपछि स्वर्ग जानेछौ। यस्तो भनिएकी उसले कौण्डिन्यले जसरी बताएका थिए त्यो अनुसारले परमा एकादशी थालेको पूर्ण उपवासपूर्वकको पञ्चरात्रि व्रत पूरा भएपछि आफ्ना पतिका साथै रहेकी उसले राजभवनबाट आइरहेको राजाको छोरो युवराजलाई देख्ती भई। अनि उसले भव्य वस्तुहरू भरिभराउ भएको नयाँ घर दिएर विधाताले प्रेरणा गरिएको उसले स्वयं विधिपूर्वक तिनलाई त्यस घरमा बसायो र अनि ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँ नै दान दिएर उनका तपस्याले प्रसन्न उस राजपुत्रले तिनीहरूको स्तुति गरेर आफ्नो घर गए। यस्तो प्रकारले अनि सुमेधा दम्पति मलमासको पल्लो चाहिँ परमा एकादशीको आदर भक्तिपूर्वक उपवास गरेको प्रभावले त्यस कृष्ण पक्षको एकादशीदेखि लिएर गरिएको पञ्चरात्र व्रतको प्रभावले ती सुमेधा पहिलेको सारा पापबाट छुटेको र सारा सुखका सामानले युक्त भएको छँदो यस लोकमा आफ्नी प्रियका साथ अनेक सुख भोग भोगेर अन्तमा विष्णुको वैकुण्ठमा सदम्पति जाँदा भए। यस्ता प्रकारले जो मनुष्यहरू परमा एकादशीको अत्यन्त उत्तम व्रत गर्दछन् तिनको पुण्य पञ्चरात्र व्रतबाट प्राप्त हुन्छ।
पुष्कर आदि गरिएका तीर्थहरू जस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि गाईदान जस्ता मुख्य मुख्य दानहरू त्यसले गर्दा गर्यो। जसले पञ्चरात्र विधिपूर्वक गर्यो, जसले पञ्चरात्र व्रत गर्यो, त्यसले गया श्राद्ध गर्यो, त्यसले सारा पितृहरूलाई तृप्त पार्यो, त्यसले सारा व्रत गर्यो, व्रतखण्डमा बताइएका सारा व्रत गरी सिद्ध्यायो भन्ने ठान्नु पर्दछ। यस्ता प्रकारले ब्राह्मणहरूमा श्रेष्ठ, जस्तो दुई खुट्टेमा ब्राह्मण श्रेष्ठ हुन्छन् त्यस्तै चार खुट्टेमा गाई श्रेष्ठ हुन्छन्, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन् त्यस्तै महिनाहरूमा मलमास श्रेष्ठ छ। दुईटा सूर्य संक्रान्तिका बीचमा दुईटा औँसी परे भने यस्तो चाहिँ औँसीदेखि अधिक चान्द्रमास हुन्छ। मलमासमा गरिएको पञ्चरात्र व्रतलाई ठुल्ठुला पाप हर्ने भनिएको छ। पञ्चरात्र व्रतमा पनि पञ्चरात्र व्रत परेका परमा र पद्मिनी त सारा पापलाई नै सुकाइदिन्छन्। त्यो एकादशी बुद्धिमानहरूद्वारा व्रत गर्न अशक्त भए पनि शक्ति अनुसार गर्नुपर्दछ। मनुष्यको जन्म पाएर जुन जनहरूमा मलमासमा नित्य नुहाउँदैनन् ती जन निश्चय नै जन्मघाती हुन्। अनि जो जो मलमासको दुवै एकादशीको व्रत लिँदैनन् त्यस्ता जनहरू 84 लाख कष्टकारक योनिहरूमा भड्किरहनु पर्दछ। यस्तो प्रकारले पुण्यको सञ्चयको प्रभावले मात्रै बडो मुस्किलले यो मनुष्य जन्म पाइन्छ। यसकारण परमा एकादशीको कल्याणकारी व्रत मनुष्यले प्रयत्नपूर्वक पनि गर्नुपर्दछ। श्रीकृष्णले भन्नुभयो, हे अनाग, हे निष्पाप युधिष्ठिर, मलमासको त्यसमा पर्ने परमा एकादशीको उपवास व्रत गर्नाले प्राप्त हुने पुण्यको बारेमा तिमीलाई मैले बताएँ। त्यो सब कुरो तिमीलाई मैले बेली विस्तार बताएको छु। यो मनुष्यहरूमा सबै विघ्न बाधा शान्त गरेर सब तरहले शान्ति दिने यो सब कुरो तिमीलाई बताएँ। अब यदुपति श्रीकृष्णले बताउनु भएको मलमासका वा अरू महिनाका एकादशीको महात्म्य सुने अनि ती पाण्डवहरूको पनि प्रियासहित भएर तो व्रत विधिपूर्वक गरे। अनि तिनले त्यस व्रतका प्रभावले पृथ्वीमा पनि स्वर्गमा पनि दुर्लभ हुने भोगहरूलाई भोगेर पछि परन्तुपाती अत्यन्त प्रसन्न हुँदै वैकुण्ठमा गए। जो कोही पनि मनुष्यहरू यस संसारमा नुहाइधुवाई शुद्ध पवित्र भएर शुद्ध विधिले अर्थात् असल विधिपूर्वक मलमास दुवै एकादशीको र पञ्चरात्रको यस्ता प्रकारले व्रत गर्दछन्, ती मनुष्यहरू मरेपछि स्वर्गमा इन्द्रले जस्तै सुख ऐश्वर्य भोगेर त्यसपछि तिनै भुवनकाले स्तुति गरिने भगवान विष्णुको घर वैकुण्ठमा जान्छन्। इति श्री एकादशी महात्म्यं सम्पूर्णम्।